नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अफ the बिटमा स्वागत छ। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। आउनुहोस् सुरु गरौँ आजका खास प्रसङ्गहरू। जोखिममा जनता, बाढी पहिरोको त्रास, सुतिरह्यो सिंहदरबार, जनताको भो उठीबास। कर्मचारी तस्करको मिलोमतो, वनजंगलको नाश, रक्षक नै भक्षक हुँदा स्थानीयवासीलाई भो त्रास। र विकास बिनाको निकास, नगरपालिकाको दशा, व्यवस्थापनको लापरवाही, गैर जिम्मेवारीको नशा। हरेक वर्ष बेहोर्नु पर्ने जोखिम यस वर्ष पनि भोग्न बाध्य भएका छन् आम नागरिक। बाढी पहिरोको त्रासमा बाँचेका सुदूर पश्चिमवासीहरूका लागि यस वर्ष पनि पीडाको कोसेली भइदियो वर्षा। हरेक वर्ष झैँ यस पटक पनि विस्थापित भएका छन् सयौं घर परिवार। बोहीको आँसु बगाउन पुगेका सरकारी प्रतिनिधिहरूले पोहोर साल पनि यो भवितव्यको दृश्य देखेका थिए। एक वर्ष पुरानो सुदूर पश्चिमवासीको त्यो आलो घाउमा कसले मलम लगाउने कोसिस गरेन। फलस्वरूप यस पटक झनै गहिरो भयो पीडितको घाउ। आश्वासन बाँडेर नथाक्ने सरकार र औपचारिकताका लागि विस्थापितहरूको घर दैलोमा पुगेको नाटक गर्ने सरकारी कर्मचारीको घैँटोमा कहिल्यै घाम लागेन। प्रकृतिले पनि ठगेका पीडितहरूको पीडामाथि पीडा थप्ने कि मलहम लगाउने।
हुन त प्राकृतिक विपत्तिलाई कसले पो टार्न सक्छ र, तर प्राकृतिक विपत्तिबाट हुने क्षति कम गर्न हुनुपर्ने काम समेत भएन भने त्यो प्राकृतिक विपत्तिले भयावह स्थिति सिर्जना गरिदिन्छ। हो दर्शकवृन्द, हामी कुरा गर्दैछौँ कञ्चनपुरमा महाकाली नदीको बाढीले पुर्याएको क्षतिको। आइतबारदेखि परेको मुसलधारे वर्षाका कारण कञ्चनपुरका विभिन्न स्थानमा गरी 100 भन्दा बढी घर परिवार विस्थापित भइसके। महाकाली नदीको उर्लिदो भेलले भीमदत्त नगरपालिकाको भुजेला गाउँमा मात्रै 70 घर परिवार विस्थापित भए। त्यसै गरी महाकाली पारीका दुई गाविस दोधारा चाँदनीमा 64 घर परिवार विस्थापित भए। त्यहाँका जनताको भयभरको सम्पत्ति महाकाली नदीको भेलसँगै बगेर गयो। हुन त प्राकृतिक विपत्ति कसैले टारेर टर्दैन, तर हाम्रो भन्नु के हो भने चोटपछि चेत खुल्ने सरकारी निकायको गैर जिम्मेवारी पारा कहिलेसम्म? कञ्चनपुरका जनताले महाकालीमा व्यवस्थित तटबन्ध लगाउन हार गुहार गरेका थिए, तर त्यो बेला कुनै निकायको घैँटोमा घाम लागेन। अनि हामीले पनि अब्दबिट मार्फत धेरै पटक खबरदारी गरिरह्यौं, तर कसैले उच्चर लगाएनन्, जसका कारण अहिले महाकाली नदी सयौं घर परिवारको उठीबास बनाएको छ।
तटबन्ध निर्माणलाई त हामीहरूले असोज गत असोज 12-13 गतेबाट कटानी भइसकेपछि रेगुलर हामी डिमान्डमा थियौँ। हाम्रो केन्द्रमा पनि गएको हो। जिल्ला प्रशासनमा हाम्रो 4-5 वटा ज्ञापन पत्रहरू छन्।
पटक पटक भन्दा पनि जनताको तटबन्धको कार्यालय र जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको साह्रै लापरवाही, यसलाई हामी बगेको होइन, हामीलाई बगाइएको भनिरहेका छौँ।
नदीले आफ्नो भयभरको सम्पत्ति बगाएपछि घर बाहर विहीन बनेका स्थानीय बासिन्दाहरू भन्छन्, सरकारी निकायको लापरवाहीका कारण हाम्रो उठीबास भयो, यसको जिम्मा पनि सरकारले नै लिनुपर्छ।
कहाँ बस्ने अब? अब जहाँ तपाईँहरू बसाल्नु हुन्छ गएर बसौँला, तपाईँ घरमै बसौँला, हामी यहाँ कहाँ गएर बस्नु? यस्तो भएर बस्नु परेको छ। यसैको टाढो छ सब गराइदिए भए त यो हालत थोरै हुन्थ्यो त हाम्रो। अहिले कति भयो, अहिले 4 साल भइगयो पानी पस्न लागेको। नेताहरू नगर्ने अब हामीले मात्र गएर कहाँबाट हुन्छ त फेरि? नेताहरू आफ्नो पेट भर्ने, ठुल्ठुला गममा गममा खानु पर्यो, गरिबलाई कसले हेर्छ त?
यस पटक मात्र होइन, विगत 4 वर्षदेखि यस्तै शास्ति खेप्न बाध्य छन् कञ्चनपुरवासी। आखिर कहिलेसम्म हो त जनता यो पीडा सहिरहनु पर्ने? के जवाब छ त बहिरो बनेको सरकारसँग? कि यसपालि पनि बाढी पीडितहरूलाई 2-4 किलो चामल र केही पाल दिएर उम्काउने दाउ छ सरकारको?
वन जंगल जोगाउने अभिभारा बोकेर सरकारी ढुकुटीबाट तलब भत्ता खाने वन कार्यालयका कर्मचारी खुल्लेआम तस्करको साँठगाँठमा रकम असुली गर्दा पनि स्थानीय प्रशासन मूक दर्शक भएर बसेपछि कसरी रोकिएला वन जंगल फडानीको रफ्तार? कार्यालयमा हाजिर गरेर रकम असुलीमा हिँड्ने सरकारी कर्मचारीलाई स्थानीयवासीले पक्राउ गरेर प्रहरी सामु बुझाउँदा पनि कुनै कारवाही हुँदैन भने त्यस्तो सुरक्षा निकायको के काम? सप्रमाण प्रहरीमा बुझाएका तस्करीका सवारी साधन हुन् वा स्वयं तस्कर? पक्राउ परेको घण्टा पनि नबित्दै छुट्छन् भन्दा पत्याउन गाह्रो पर्छ। तर दर्शकवृन्द, यो यथार्थ हो। पूर्वको पछिल्लो घटनाले प्रष्ट पारेको यो यथार्थले के सम्बन्धित पक्षको आँखा खोल्ला? वन कार्यालयको यति विघ्न अनियमितता हुँदा पनि कारबाही हुन नसक्नुको पछाडि के हो त यथार्थ?
जो रक्षक उही भक्षक भन्ने नेपाली उखानलाई चरितार्थ पार्दै पछिल्लो समयमा सरकारी वनको सुरक्षा गर्न नसकिरहेको जिल्ला वन कार्यालय सुनसरीका केही कर्मचारी वनको संरक्षण भन्दा पनि पैसा असुलीमा लागेका छन्। कार्यालयका केही कर्मचारीहरू विभिन्न बहाना बनाएर काठजन्य उद्योग तथा फर्निचर सञ्चालकसँग कानून अनुसार कारोबार गरे पनि जबरजस्ती रकम असुल्ने गरेको रहस्य पर्दाफाश भएको छ। बुधबार सुनसरीको सोनापुरका काठ उद्योगमा मनपरी पैसा असुल्दै गरेको अवस्थामा स्थानीय बासिन्दाले जिल्ला वन कार्यालय सुनसरी मातहतका जमदार हेम नारायण यादवलाई नियन्त्रणमा लिई दुहबी इलाका प्रहरी कार्यालयमा बुझाएका छन्। यदि फर्निचर सञ्चालकको भनाई पत्याउने हो भने यादव 2-4 दिनको अन्तराल पार्दै व्यवसायीहरूलाई डर त्रास देखाउँदै रकम असुल्ने गरेका रहेछन्।
हिजो पनि 20,000 लगायो, अस्ति पनि 40,000 लगायो। त्यसपछि तपाईँको यो 20 दिन अगाडि तपाईँको 60,000 रुपियाँ हेमनारायण चौधरी लगायो। त्यसपछि आएर 20,000 रुपियाँ लगायो। राति पनि आएर रुबीमा के अरे 20,000 रुपियाँ लगायो हेमनारायणले। हेमनारायण यादव सबैभन्दा लोभी हो।
हेरिदियो, यो माल जान दिँदैन, यो गर्छु त्यो गर्छु, 50,000 ल्याउनु हुँदा हुँदा 10,000 रुपियाँ लियो हामीसँग।
50,000 रुपियाँ।
अब के गर्नु?
स्थानीय बासिन्दाले यादवलाई दुहबी इलाका प्रहरी कार्यालयमा बुझाए। अझ अर्को रहस्यमय कुरा त के भने पक्राउ परेको केही बेरमा प्रहरीले यादवलाई छाडिदियो। यसबाट के अनुमान गर्न सकिन्छ भने रकम असुल्न प्रहरी समेतको गिरोह सक्रिय छन् भन्ने कुरा।
पात धुरीबाट कराउँछ भने झैं तुहबी प्रहरीले छाडे पनि सुनसरीका सिडिओ साहेबले यादवलाई वन कार्यालयबाटै फेरि नियन्त्रणमा लिए। दर्शकवृन्द, यो घटनाबाट के प्रमाणित हुन्छ भने हाम्रो हरियो वन तस्करको धन बनाउन अरू कोही होइन, वन जोगाउने ठेक्का लिएका वनका कर्मचारी नै सक्रिय छन्। त्यसैले हेम नारायण यादवलाई कडा भन्दा कडा कारवाही गर्नै पर्छ सम्बन्धित निकायले, होइन भने यी वन जोगाउने ठेक्का पाएका वास्तविक तस्करले हाम्रो हरियो वन सखा पार्ने प्राय निश्चित छ, छैन र भन्या।
एउटा नेपाली उखान छ, कान्छो मामाको यो गति ठूलो मामाको भाङ्राको जति। सिंहदरबारमा बसेर अनुमानको भरमा नीति निर्देशन दिने सरकारी निर्णयहरूको कार्यान्वयन पक्ष फितलो मात्र होइन, पटक्कै काम लाग्दैन। भर्खरै सरकारले गरेको निर्णय थप नगरपालिका बनाउने घोषणा। घोषणा गर्ने बित्तिकै नगरपालिका बनिहाल्छ भनी ठान्ने सरकारी थालुहरू भइरहेका नगरपालिकाको अवस्था के छ भन्ने सम्मको ज्ञान राख्दैन। बर्खामा हिलो र घाम लाग्दा धुलो महानगरदेखि नगरपालिकासम्मको दीर्घ रोग हो। दूर दराजका नगरपालिकाको कुरा गर्ने हो भने त कसरी र कुन पूर्वाधारबाट मापदण्डमा पर्यो नगरपालिका भन्ने प्रश्न उठ्न सक्छ। ढल बिनाको बाटो र बाटो बिनाको नगरपालिकाको रूप कस्तो होला? अनि नगरपालिका नर्कपालिकामा रूपान्तरण हुने क्रम कसरी रोकिएला?
नगरको विकास व्यवस्थापनको जिम्मा नगरपालिकाको हो, तर नगरपालिका नै लापरवाही र गैर जिम्मेवार बन्यो भने त्यो नगरको अवस्था कस्तो होला? हो दर्शकवृन्द, अहिले धनगढी नगरपालिका क्षेत्रको हालत यस्तै यस्तै छ। बजार क्षेत्र जलमग्न छ, सडक हो कि भैँसी आहाल बस्ने पोखरी छुट्याउन धौ धौ। हरेक वर्षको समस्या हो यो। धनगढी नगरपालिकाको चरम लापरवाहीका कारण मारमा परेका छन् अहिले नगरवासी। धन निकासको समस्यालाई नगरपालिकाले गम्भीर रूपमा लिएर समाधान गर्नतर्फ नलागेका कारण धनगढीको प्राय सबै सडकको हविगत यस्तै यस्तै छ।
दर्शकवृन्द, यो धनगढीको एउटा व्यस्त सडक, तर धनगढी नगरपालिकाको चरम लापरवाहीका कारण अहिले सडक कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। हरेक वर्ष जसो यो सडक यस्तै जलमग्न हुन्छ र यात्रुहरूले यसरी नै शास्ति खेपिरहनुपर्छ, तर कहिले दिने ध्यान नगरपालिकाले?
यो धनगढीको हसनपुर क्षेत्र जाने सडक, यो क्षेत्रमा बढी विद्यालयहरू छन्। विद्यार्थीले यो सडकमा आधा शरीर भिजाएर जानुपर्ने बाध्यता छ। सडक कुन हो भनेर पत्ता लगाउन समेत हम्मे हम्मे पर्ने स्थिति। नगरवासीले पटक पटक यो समस्या समाधान गर्न धनगढी नगरपालिकालाई जति नै हार गुहार गरे पनि नगरपालिकाले कुनै चासो देखाएन। त्यसपछि किन आक्रोशित नहुन् त जनता पनि नगरपालिकाप्रति?
यो चाहिँ हामीहरूको यो बाटोमा आउँदा जाँदाखेरि हामीले पुरै पाइन्टहरू भिजेर हैन, हामीले पुरै यो बाटोमा पुरै भिजेर जानुपर्ने स्थिति हामीले भोग्नु परेको छ। कि त नगरपालिकाले हाम्रो यो बाटो होइन, हाम्रोमा पर्दैन भन्यो भने चाहिँ एउटा कुरा हुन्थ्यो, एउटा पक्षतिर हुन्थ्यो। तर नगरपालिकाको यदि हो भने यसको विकास पूर्ण रूपमा गर्नु पर्यो होइन। यसको विकास हो भने स्कुले यतातिर धेरै स्कुलहरू पर्छन् अनि स्कुले स्टुडेन्टहरूलाई पनि सजिलो हुन्छ, विद्यार्थीहरूलाई हिँड्न सजिलो हुन्छ।
यो खास समस्या हुनुको कारण नगरपालिकाले ढल निकासको व्यवस्था कुनै ठाउँमा गरेको छ, कुनै ठाउँमा नगरेर पनि ढलको व्यवस्था भएको ठाउँमा पनि राम्रोसँग चाहिँ उ गर्न नसकेर अब यहाँको स्थिति हेऱ्यौँ भने यहाँ ढलको चाहिँ व्यवस्था छ, तर पनि यसको व्यवस्थापन राम्रो गर्न सकेको छैन। निकासहरू ढल बनाएर पनि ढलको पानीहरू त्यसमा जाने व्यवस्था गरेको छैन। त्यो कारणले गर्दा बढी समस्या परेको हो।
धनगढीको अरू सडक गल्ली र चोकहरूको अवस्था पनि यो भन्दा कुनै कम छैन। पानी निरन्तर जमिरहेको छ। ढल निकास नहुँदा सडकमा पुरै पानी जमेको छ। पानी मात्रै होइन, उता नालीको फोहोर पनि सडकमै बग्दैछ। धनगढी नगरपालिकाको यो सडक सडक हो या कुनै खोला छुट्याउन गाह्रो। वर्षा रोकिए भने स्थिति यो भन्दा झन जटिल बन्न सक्छ, तर नगरपालिकालाई मतलबै छैन। नगरपालिकामा ढल निकासको व्यवस्था गर्नेतिर अब कहिले हो त जाने ध्यान नगरपालिकाको? यो त जनजनको प्रश्न हो नि। नगरपालिकाको व्यवस्थापनको ठेक्का लिएको धनगढी नगरपालिकालाई होइन त कि कसो त?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुनेछ। हवस् त, अफ the बिटको यहीँ बिटमा रहौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।